अनमोल केसीको नयाँ मुभी जेरी अन टपको टिजर हिजो सार्वजनिक भइसकेको छ।
हेर्दामा जतिको सुन्दर उति नै क्रूर, त्यहाँ एक गलत कदम।
टिजरलाई हेरिरहँदा सर्वप्रथम त हामी अनमोल केसीको मुभी भनेपछि जहिले वेटमा नै हुन्छौँ, किन भन्दाखेरि उसको मुभीहरू एकदमै ढिलो आइरहेको हुन्छ तर एकदमै खतरनाक आइरहेको हुन्छ। धेरै नै अरू मुभीलाई हेर्ने हो भने टेस्ट फरक हुन्छ। अनि अनमोल केसीको लुक्सहरूदेखि लिएर उसको मुभीको स्टोरीहरू हरेक कुरा अनि फिल्मको ग्राफिक्सहरू भयो, भिडियोको ग्राफिक्सहरू भयो, साउन्ड क्वालिटी सबै डिफ्रेन्ट भएको कारणले गर्दा एउटा मुभी नै आउन लागेको हो जस्तो फिल मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ। सो हामी सबैलाई हुन्छ र हामी सबैले प्रायः अनमोल केसीको मुभी आउन लाग्यो भन्दा चलपल भने देखि नै रहेको हुन्छ र हामी पनि एकदमै धेरै एक्साइटेड हुन्छौँ। किन भन्दाखेरि अनमोल केसी आइसके पछाडि ओहो हिरो आयो, फिल्म बन्यो, अब आउँदैछ साइड लाख साइड लाख भन्ने खालको चलपल हामीले प्लेटफर्म हुँदी पनि देखि नै रहेको हुन्छौँ। किनभने अनमोल केसीको जुनै टिजर आए पनि ट्रेलर आए पनि एकदमै व्यापक चर्चा भने भइरहेको हुन्छ, जसरी अहिले भइरहेको छ। सो अहिले चाहिँ अनमोल केसीको जेरी अन टप चाहिँ एकदमै बवाल बनेको छ। टिजर हेर्दैखेरि चाहिँ मलाई चाहिँ एकदमै बवाल लाग्यो, किन भन्दाखेरि त्यसको भिएफएक्सदेखि लिएर त्यसको साउन्ड क्वालिटी, भिडियो क्वालिटी साँच्चै नै नेपालमा यतिको पनि फिल्म बन्छ है भनेर चाहिँ बनिरहेको छ। हुन त अब अनमोल केसीको सुरुवातदेखि हेर्ने हो भने एउटा फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ फरक ढङ्गबाट युवा वर्गलाई पनि नेपाली फिल्म यतिको बन्छ र हामीले नेपालमै मुभी यति राम्रो नेपाली मुभी हेर्न सक्छौँ भन्ने ढाँचामा परिवर्तन गरेर आएको व्यक्ति हुन् अनमोल केसी। सो अनमोल केसी चाहिँ मलाई पर्सनली भन्नुपर्दा चाहिँ एकदमै बवाल लाग्छ। उसको कुनै पनि लभ स्टोरी मुभीहरू छ भने म 100% हेरिरहेको हुन्छु, किन भन्दाखेरि उसलाई एकदमै राम्रो सुट गर्छ। त्यसमा पनि अहिले भर्खरै जेरी अन टपमा चाहिँ जसिता गुरुङ पनि भएको कारणले गर्दाखेरि जसिता गुरुङसँगको उसको जोडी त माइन्ड ब्लोइङै हुन्छ र त्यसमा एकदमै डेडिकेटेड ट्यालेन्टेड अर्को पनि हुनुहुन्छ जसलाई चाहिँ हामी आँचल शर्मा भनेर चिन्दछौँ। उहाँ पनि एकदमै बवाल अभिनय गर्नुहुन्छ र आँचल शर्मा, जसिता गुरुङ र अनमोल केसीको मुभी भनेपछि त नहेर्ने कुनै नै भएन। र त्यसमा पनि प्लस अब केदार घिमिरे पनि हुनुहुन्छ र यसमा भुवन केसी पनि हुनुहुन्छ। सो यत्तिको दामी मुभी, यस्तो यस्तो क्यारेक्टरले बनेको मुभी नेपालको कुना काप्चा माउन्ट एभरेस्टसम्म चाहिँ एउटा क्याप्चर गरेर चाहिँ एकदमै भिएफएक्स चाहिँ एकदमै खतरनाक, यानि कि हलिउड जस्तै देखिने भिएफएक्सहरू छ भने कुनै पनि भिडियोमा चाहिँ एउटा कुनै पनि एउटा खोट लाउन सकिँदैन क्या, त्यस्तो क्लोज चाहिँ सुटहरू हानेको छ, यस्तो बवाल बनाएको छ। हामी टिजर हेरेपछि यो कुरा सबै देखि नै हाल्नेछौँ। यदि तपाईँले टिजर हेर्नुभएको छैन भने मैले ओरिजिनल टिजर डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो सबभन्दा सुरुमा त हामी टिजर रियाक्ट गर्छौँ र टिजरमै हामी अन्य कुराहरू पनि टिजर सम्बन्धी खण्डन गरि नै हाल्नेछौँ।